नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछौँ। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम प्रणालीको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको एक्सपर्ट कालिका क्विज टाइम कार्यक्रम लिएर तपाईँहरूको माझमा आइसकेका छौँ। मेरो नाम हो मनोज पन्त
अनि म हुँ करिश्मा थापा।
यो कार्यक्रम हामीले असोज महिनाको 1 गतेदेखि सुरुवात गरेका हौँ र 20 गतेसम्म हामी निरन्तर तपाईँको माझमा रहनेछौँ। आज असोज महिनाको 10 गते हामी बिच भागमा यानि कि मध्य भागमा आइसकेका छौँ। कार्यक्रममा सहभागिता जनाउनका लागि तपाईँले कालिका एफएमको फेसबुक पेजमा गएर जुन पोस्ट हेरिरहनु भएको छ नि, यो पोस्टलाई तपाईँले फेसबुक ग्रुपहरूमा सेयर गर्नुहोला अनि कमेन्ट गरेर आन्सर दिनुहोला र सही जवाफ दिएर पुरस्कार जित्नुहोला।
र आज पनि यहाँहरूको लागि हामीले विभिन्न विधाका 10वटा प्रश्नहरू लिएर आएका छौँ। 10वटा प्रश्नमा आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ, तर यहाँहरूले सहभागिता जनाउनु पूर्व आफ्नो नामको माथि सेयरको अप्सन छ अथवा छैन, यहाँहरूले कार्यक्रमको यो लाइभलाई सेयर गर्नुभएको छ कि छैन त्यो कुरालाई चाहिँ ध्यान दिनुहोला। कतिपय समयमा कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले त लाइभ सेयर गर्नुभएको हुन्छ होइन, तर आफ्नो तपाईँहरूको नामको माथि चाहिँ सेयरको अप्सन देखाइरहेको हुँदैन, किनभने पब्लिक नगरेर चाहिँ ओन्ली मी भएको हुन्छ, फ्रेन्ड्स ओन्ली फ्रेन्ड्स भएको हुन्छ। त्यो सिचुएसनमा चाहिँ नामको माथि सेयरको अप्सन देखाउँदैन र हामीले जबसम्म नामको माथि सेयरको अप्सन देखाउँदैन तबसम्म यहाँहरूको आन्सरलाई मान्यता दिन सक्दैनौँ। त्यसै कारणले तपाईँको नामको माथि सेयरको अप्सन छ अथवा छैन आफैले हेरेर आन्सर दिनुहोला र कार्यक्रममा विजेता भइसकेपछि कालिका एफएमको आधिकारिक फेसबुकको मेसेन्जरमा गएर एनटिसी अथवा एनसी लेखेर पठाउनुहोला। कार्यक्रमको अवधि सकिसकेपछि त यदि तपाईँले मेसेज गर्नुभयो भने, यदि तपाईँले त्यो रिचार्ज प्राप्त गर्नु भएन भने चाहिँ हामी जवाफदेही हुने छैनौँ। कार्यक्रम अवधिभरि नै सकेसम्म यहाँहरूले चाहिँ हामीलाई मेसेज गर्नुहोला।
ओके, र यस कार्यक्रमलाई प्रायोजन गरेको छ वैदिक आयुर्वेद सेवा प्रणालीले, त्यसै गरी expert education and visa service, त्यसै गरी बाई डोनर जुन रहेको छ लाइन्स चोक नारायणगढले।
र सम्पूर्ण स्पोन्सर्सहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। तपाईँ वैदिक आयुर्वेदको सेवा लिन चाहनुहुन्छ भने दैनिक ओपिडी सेवा, दैनिक क्षारसूत्र सेवा, दैनिक फार्मेसी तथा ल्याब सेवा र दैनिक बिरामीहरूको रोग अनुसारको सेवाहरू पनि उपलब्ध रहेको छ। रोग अनुसारको प्रशिक्षण सेवा पनि रहेको छ। लाइन्स चोक नारायणगढमा रहेको छ। 056 595 178, मोबाइल 98 550 50 934 हो भने शाखा कार्यालय काठमाडौँको किर्तिपुर ट्याङ्ला चोक र इटहरी धनगढा रोड हलगडा चोकमा पनि रहेको छ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसको बारेमा जानकारी लिन चाहनुहुन्छ भने 056 595 205 र 595 206 मा फोन गर्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्न विद्यार्थीहरूको लागि चाहिँ एकदमै राम्रो गन्तव्य र परामर्श केन्द्र हो expert education and visa service. र घरमै अथवा अफिसमै टाइमको एकदमै पाबन्दी छ, अलिकति गाह्रो परिरहेको छ, अफिसमै मगाएर खानेकुरा खान चाहनुहुन्छ अथवा घरमै ग्यादरिङमा गर्न चाहनुहुन्छ भने बाई डोनरलाई सम्झनुहोला। फोन 056 598 025 मा अर्डर गरेर तपाईँले घर अथवा अफिसमा मिठो मिठो डिसेसहरू मगाएर खान सक्नुहुनेछ।
केही साथीहरू कमेन्ट आइसकेको छ, विनय भट्टराई, दिल राणा मगर, हिरालाल सापकोटा, त्यसै अभिप्रताप पाण्डे, जीवन माइला ठकुरी, तपाईँको चाहिँ लाइभ सेयर देखाइरहेको छैन है, जीवन मल्ल ठकुरी, त्यसै गरी हुनुहुन्छ सावित्री पौडेल ढुङ्गानाजीले पनि मेसेज कमेन्ट गरिरहनु भएको छ। त्यसै गरी विष्णु भन्तना, लक्ष्मण बहादुर सुनार, त्यसै गरी दीपक पराजुली, विक्रम शर्मा चापागाई, एमडी आलम मन्सुर, गणेश तिमसिना, प्रयास महत्वजीले पनि मेसेज गरिरहनु भयो, कमेन्ट गरिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
र अब भने चाहिँ हामी लाग्दैछौँ कार्यक्रममा प्रश्नतर्फ।
पहिलो प्रश्नतर्फ।
कालिका एफएम 95.2 को 19औं गौरवशाली वार्षिक उत्सवको अवसरमा यही असोज महिनाको 1 गतेबाट सुरु भएको कार्यक्रम असोज महिनाको 20 गतेसम्म कालिका क्विज टाइम तपाईँले हेर्न अनि यसमा गेम खेल्न सक्नुहुन्छ है। यो जानकारी सँगसँगै लागौँ कार्यक्रममा पहिलो प्रश्नतर्फ।
पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न स्टेसन राउन्ड रहेको छ, ध्यान दिएर सुन्नुहोला, एकदमै सजिलो प्रश्न। यो वर्ष कालिका एफएमले कतिौँ वार्षिक उत्सव मनाउँदैछ? ल एकदमै सजिलो।
सजिलो प्रश्न है, एकदमै सजिलो प्रश्न।
यो वर्ष कालिका एफएमले कतिौँ वार्षिक उत्सव मनाउँदैछ? कमेन्ट गर्नुहोस्, रिसार्ज जित्नुहोस्। सही जवाब दिने साथीहरूको नाम अब हामी टिपोट गर्दैछौँ, 5जना साथीको नाम है। फटाफट आइरहेको छ आन्सर चाहिँ।
ओके, सही जवाफ आइसकेको छ 5जना साथीहरूको। यसको सही जवाफ हो 19औं वार्षिक उत्सव यस वर्ष कालिका एफएमले मनाइरहेको छ।
र 19औं वर्ष भनेर सही जवाफ दिने साथी हुनुहुन्छ नम्बर 1 मा दीपक पराजुली, नम्बर 2 मा हिरालाल सापकोटा, नम्बर 3 मा प्रयास महतो, नम्बर 4 मा नवीन राज रुवाली र नम्बर 5 मा हुनुहुन्छ एमडी आलम मन्सुर।
अब एउटा नम्बर यहाँबाट निकाल्दैछु है म। नम्बर 2 ओके, हिरालाल सापकोटाजी बधाई छ र प्राइजको लागि हामीलाई मेसेज गरिहाल्नुहोला एनटिसी अथवा एनसेल भनेर।
हिरालाल सापकोटा।
तपाईँको रिचार्ज कार्ड हामी स्क्रैच गरेर 3जना साथीको नाम आइसकेपछि हामी सेन्ड गर्नेछौँ है।
र अब लागौँ ढिला नगरी कार्यक्रममा दोस्रो प्रश्नतर्फ र दोस्रो प्रश्नको पनि सही जवाब दिनुहोला। बेस्ट अफ लक सम्पूर्ण साथीहरूलाई भन्दै दोस्रो प्रश्न यस प्रकार रहेको छ।
ओके, दोस्रो प्रश्न यस प्रकार रहेको छ। यो पनि एकदमै सजिलो प्रश्न छ। राई is king भनेर कुन गायकलाई चिनिन्छ?
राई is king भनेर कुन गायकलाई चिनिन्छ? एकदमै सजिलो प्रश्न यहाँहरूको लागि। दोस्रो प्रश्न पनि सजिलो पर्यो है साथीहरू यहाँहरूलाई।
गायकको नाम कमेन्ट गर्नुहोस् अनि पुरस्कार जित्नुहोस्। पाँचजना साथीको नाम आइसक्यो। यसको सही जवाफ हो राजेश पायल राई।
राजेश पायल राई भनेर सही जवाफ दिने साथी हुनुहुन्छ नम्बर 1 मा कमल जोशी, नम्बर 2 मा विनय भट्टराई, नम्बर 3 मा चक्रदेव भट्ट, नम्बर 4 मा कृष्ण श्रेष्ठ र नम्बर 5 मा हुनुहुन्छ प्रवेश ढुङ्गाना।
अब एउटा हामी यहाँ नम्बर निकाल्दैछौँ। नम्बर 2
विनय भट्टराई।
विनय भट्टराईजी बधाई छ है तपाईँलाई। ओके, अब हामी यति बेला अर्को तेस्रो नम्बरको प्रश्न तपाईँहरूको माझमा राख्न गइरहेका छौँ र यति बेला कालिका एचडी टेलिभिजन, कालिका एफएमको फेसबुक पेज र कालिका एचडी टेलिभिजनको फेसबुक पेज हेर्नुभएका सम्पूर्ण सम्पूर्ण महानुभावलाई धन्यवाद दिँदै अब राख्दैछौँ हामी अर्को प्रश्न। दक्षिण भारतीय नायिका भूमिका चावलाद्वारा अभिनीत पहिलो हिन्दी फिल्मको नाम के हो? दक्षिण भारतीय नायिका भूमिका चावलाद्वारा अभिनीत पहिलो हिन्दी फिल्मको नाम के हो? कमेन्ट गर्नुहोस्।
तपाईँले हामीलाई फिल्मको नाम भन्नु पर्यो है साथीहरू। कालिका एफएम प्रालीको 19औं गौरवशाली वार्षिक उत्सवको अवसरमा क्विज टाइमको साथमा रहेका छौँ। तेस्रो प्रश्न यति बेला आइसकेको छ। तेस्रो प्रश्नको सही जवाब दिने साथीहरू हुनुहुन्छ।
यसको पनि सही जवाफ आइसकेको छ। सही जवाफ हो तेरे नाम।
र तेरे नाम भनेर सही जवाब दिने साथी हुनुहुन्छ नम्बर 1 मा अभि प्रताप पाण्डे, नम्बर 2 मा उपेन राई किराँत, नम्बर 3 मा उमेश रेग्मी, नम्बर 4 मा सोमराज सिगदेल र नम्बर 5 मा समीर अहमद।
अब हामी एउटा नम्बर निकाल्दैछौँ है यहाँबाट। नम्बर 4
सोमराज सिगदेल।
ओके, सोमराज सिगदेलजी बधाई छ र तपाईँ हामीलाई मेसेज गर्नुहोला एनटिसी अथवा एनसेल भनेर हामी तपाईँको प्राइस अब सेन्ड गर्दैछौँ है त। अब मेसेज हेर्दैछु है, कसले पठाइसक्नुभयो मेसेज।
हजुर, हामी यति बेला कालिका एफएम प्रालीको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा रहेका छौँ। यही असोज महिनाको 1 गतेबाट कालिका एफएमले आफ्नो वार्षिक उत्सवको शुभारम्भ गर्यो। देवघाट धाममा रहनुभएका वृद्ध आमा बुबाको आशीर्वाद ग्रहण गरेर कालिका एफएमले हरेक वर्ष आफ्नो वार्षिक उत्सवको शुभारम्भ गर्ने गर्छ र यस वर्ष पनि हामीले यसै गरी नै कार्यक्रमको शुभारम्भ गरेका छौँ। र 1 गतेबाट 20 गतेसम्मको लागि यहाँहरूको लागि एउटा फुल प्याकेज छ कार्यक्रम क्विज टाइम। कालिकाको क्विज टाइममा तपाईँहरूले सहभागी भएर पुरस्कार यानि कि स्क्रैच कार्ड जित्न सक्नुहुन्छ। त्यो पनि 10-10 जनाले, प्रत्येक दिन 10 जनालाई हामी स्क्रैच गरिदिनेछौँ है। स्क्रैच गरेर कुपन यो हाम्रो रिचार्ज कार्ड दिनेछौँ र त्यसको लागि तपाईँले यो हाम्रो ठिक कार्यक्रम चाहिँ 6 बजे स्टार्ट हुन्छ आधिकारिक फेसबुक पेज कालिका एफएमको, त्यसै गरी कालिकाको एचडी, कालिका एचडीबाट पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ।
हिरालाल सापकोटाजी आयो है।
र यो कार्यक्रममा यहाँहरूले सहभागिता जनाउन सक्नुहुन्छ र क्विज टाइम हेरेर साथ दिन सक्नुहुन्छ है। र त्यसै गरेर असोज महिनाको 2 गतेबाट 20 गतेसम्म हामीले कालिकाको चौतारी कार्यक्रम पनि सुरु गरेका छौँ, जसमा गायकहरूसँगको कुराकानी, गायिकाहरूसँगको कुराकानी यहाँले सुन्न सक्नुहुन्छ। असोज 4 गते सोमबारको दिनमा कृषिमा आधुनिकरण तथा व्यवसायीकरणको बारेमा सरोकारवालाहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रम पनि यहाँले हेर्नुभयो, सुन्नुभयो। असोज 7 गते बिहिबारको दिनमा व्यवसायमा कोरोनाको प्रभाव न्यूनीकरणको बारेमा कसरी न्यूनीकरण गर्न सकिन्छ, जुन कोरोनाले असर गरेको छ व्यवसायमा, त्यसको बारेमा हामीले सरोकारवालाहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रम यहाँहरूको माझमा राखेका थियौँ। र भोलि असोज महिनाको 10 गते चाहिँ हाम्रो फस्टाउँदो सामाजिक सञ्जाल र मूलधार मिडियाको पत्रकारिताको विषयमा अन्तर्क्रियात्मक कार्यक्रम रहनेछ।
विनय भट्टराईजी आयो है।
असोज 14 गते बिहिबारको दिनमा बस्तीभित्र लुकेका हस्तीहरूको प्रतिभा प्रस्फुटन गर्ने कार्यक्रम रहेको छ। असोज 16 गते शनिबार अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन कार्यक्रम रहेको छ। असोज 20 गते बुधबार अन्तर्कर्मचारी खेलकुद प्रतियोगिता रहेको छ। त्यसैगरी असोज 23 गते शनिबार एकोस्टिक सिङ्गिङ कम्पिटिसन रहेको छ भने असोज 26 गते मंगलबार वार्षिक उत्सव समापन समारोह रहेको छ। र यही जानकारी सँगसँगै कार्यक्रममा हामी यति बेला तेस्रो प्रश्न पनि हामीले राखिसकेका छौँ। कार्यक्रमको तीनजना विजेता हिरालाल सापकोटा, विनय भट्टराई र सोमराज सिग्देल। सोमराजजीलाई यति बेला हामी पठाउँदैछौँ, यो हामीले स्क्रैच गरिसकेका छौँ, रिचार्ज कार्ड पठाउँदैछौँ।
सोमराजजी, तपाईँले नम्बर पठाउनु भएको रहेछ, हामीले चाहिँ रिचार्ज कार्ड पठाएँ, रिसिभ गर्नु होला अनि रिचार्ज गर्नु होला है।
हजुर, र हामीले चाहिँ कार्यक्रममा 10वटा प्रश्न सोध्छौँ र 3वटा प्रश्न राखिसकेका छौँ। हामीले विनरको लागि रिचार्ज पनि पठाइदिइसकेका छौँ, तर 7वटा प्रश्न अझै पनि बाँकी छ है। 7वटा प्रश्नमा सहभागिता जनाउनुहोला भन्दै चौथो नम्बरको प्रश्न यस प्रकार रहेको छ।
ओके, अब चौथो नम्बरको प्रश्न हामी तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला। यो प्रश्न पनि अलि सजिलो सजिलो टाइपकै लागिरहेछ है, ध्यान दिएर सुन्नुहोला यो प्रश्न। चलचित्र राको कसले निर्देशन गरेका हुन्? नेपाली चलचित्र राको कसले निर्देशन गरेका हुन्? राको भन्ने फिल्मको डाइरेक्टरको नाम भन्नु पर्यो है, यो पुरानो फिल्म हो। चलचित्र राको कसले निर्देशन गरेका हुन्? ओके, ल सही जवाफ हो किशोर राणा, र किशोर राणा भनेर सही जवाफ दिने 5जना साथी हुनुहुन्छ।
एकमा सुनिता लिम्बू, दुईमा समीर अहमद, तीनमा उपेन राई किराँत, चारमा विनय भट्ट र पाँचमा हुनुहुन्छ चक्रदेव भट्ट।
अब हामी एउटा नम्बर यहाँबाट निकाल्दैछौँ। एउटै एउटै नम्बर आइरहेको छ जतिखेर नै भन्दा पनि फेरि 2 आयो नि, 2 आयो। को हुनुभयो विनर?
समीर अहमद।
ओके, समीर अहमदजी, हामीलाई मेसेज गर्नुहोला एनटिसी अथवा एनसेल भनेर, तपाईँको प्राइज हामी अहिले पठाउँछौँ है। र अब यसपछि हामी अर्को प्रश्न राख्न लागिरहेका छौँ। यो भने नेपाली साहित्यसँग सम्बन्धित प्रश्न रहेको छ। कवि केदारनाथ व्यथितको जन्म कुन जिल्लामा भएको हो? कवि केदारनाथ व्यथितको जन्म कुन जिल्लामा भएको हो? जिल्लाको नाम हामीलाई कमेन्ट गर्नुहोस्।
हजुर, यति बेला हामीले पाँचौं नम्बरको प्रश्न यहाँहरूको लागि राखेका छौँ। चारवटा प्रश्नको सही जवाफ आएर साथीहरू विनर भइसक्नु भएको छ। पाँचौं नम्बरको प्रश्नको जवाफ दिनको लागि एकदमै रेडी हुनुहोला र कमेन्ट मार्फत हामीलाई यसको सही जवाफ पठाउनुहोला। जिल्लाको नाम यहाँहरूले पठाउनु पर्नेछ है र हामी राइट आन्सर कसले पठाउनु भयो उहाँहरूको नाम चाहिँ हेर्दैछौँ यति बेला।
धेरै जिल्लाको नाम आयो तर जवाफ चाहिँ सही जवाफ चाहिँ अझैसम्म हामीले फेला पारेका छैनौँ है। बिस्तारै बिस्तारै आउँदैछ सही जवाफ। ओके, सही जवाफ आएको छ।
होइन, अझ एउटा बाँकी छ।
बाँकी चाहिँ यहाँ आइसक्यो भयो। ओके, सही जवाफ पाइसकेका छौँ पाँचजना साथीहरूको। यसको सही जवाफ हो सिन्धुपाल्चोक।
र सिन्धुपाल्चोक भनेर सही जवाफ दिने साथीहरू हुनुहुन्छ। नम्बर 1 मा राम लामिछाने, नम्बर 2 मा नवीन राज रुवाली, नम्बर 3 मा प्रशान्त श्रेष्ठ, नम्बर 4 मा विक्रम शर्मा चापागाई र नम्बर 5 मा सुनिता लिम्बू।
अब हामी निकाल्दैछौँ एउटा नम्बर, पाँचौँ नम्बरको प्रश्न है। अझै पाँचवटा बाँकी छ है।
Oh my god, this is too much के फेरि 2 नै आयो है साथीहरू।
दुई। नवीन राज रुवालीजी बधाई छ है। जति घोले पनि त्यही नै परिरहँदो रहेछ, दुई दुई नै आइरहँदो रहेछ।
अब म निकाल्छु फाइनली छैठौँ नम्बर।
ल ओके, अब हामी छैटौँ नम्बरको प्रश्न तपाईँहरूको माझमा राख्न गइरहेका छौँ। सबैभन्दा हलुङ्गो धातु कुन हो? सबैभन्दा हलुङ्गो धातु कुन हो? कमेन्ट गर्नुहोस् है त। सबैभन्दा हलुङ्गो धातु कुन हो? कमेन्ट गर्नुहोस्। हामी जवाफ हेर्दैछौँ है, तपाईँहरूले पठाउनु भएको जवाफ। सबैभन्दा हलुको धातु। ओके, यसको पनि जवाफ आइसकेको छ। यसको सही जवाफ हो लिथियम र सही जवाफ दिने पाँचजना साथीहरू हुनुहुन्छ।
नम्बर 1 मा सृजना सिगदेल, नम्बर 2 मा विनय भट्टराई, नम्बर 3 मा सुनिता लिम्बू, नम्बर 4 मा जानकी शर्मा र नम्बर 5 मा गणेश तिमल सिन्हा। र मैले निकालिरहेको छु साथीहरू, अब कति निस्किन्छ आइडिया त छैन, तैपनि
हो, कति आयो?
1 सृजना सिगदेल।
1। ओके, सिर्जनाजी तपाईँलाई धेरै धेरै बधाई छ है। 6जना हुनुभयो। अब प्राइज पठाउने पालो है। अब प्राइज पठाउने पालो, म प्राइज सेन्ड गर्दैछु। तिमी भने यसो वार्षिक उत्सव कार्यक्रमको प्राइज welcome त गर।
म हाम्रो स्पोन्सर्सलाई सम्झिन्छु किनकि वार्षिक उत्सवको मैले अघि भनिसकेको छु। सो अब पालो रहेको छ हाम्रो स्पोन्सर्सको वैदिक आयुर्वेद सेवा प्रणालीलाई हामी धेरै धन्यवाद व्यक्त गर्दछौँ। लाइन्स चोक नारायणगढ, फोन 056 595 178, मोबाइल 98 550 50 834 रहेको छ। शाखा कार्यालयहरू काठमाडौँ किर्तिपुर, ट्याङ्रा चोक र इटहरी धनगढा रोडमा रहेको छ। हलगडा चोकमा सेवाहरू यसको रहेको छ। दैनिक ओपिडी सेवा, दैनिक क्षारसूत्र सेवा, दैनिक फार्मेसी तथा ल्याब सेवा, त्यस्तै गरेर दैनिक बिरामीहरूका लागि रोग अनुसारको प्रशिक्षण सेवाको व्यवस्था गरेको छ। वैदिक आयुर्वेद सेवा प्रणालीले विगत लामो समयदेखि आयुर्वेदको दुनियाँमा आफ्नो फरक पहिचान बनाउन सफल वैदिक आयुर्वेद सेवा प्रणालीले कार्यक्रमलाई स्पोन्सर गरेको छ। त्यसै गरी एजुकेसन फिल्डमा एउटा फरक नाम छ एक्सपर्टको।
समीर अहमदजी आयो है एनसेलको रिचार्ज कार्ड।
एक्सपर्ट भन्ने बित्तिकै अस्ट्रेलिया भनेर सम्झिनको लागि सजिलो नाम हो। Expert education and visa service चितवनमा रहेको छ। उच्च शिक्षा हासिल गर्न अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूको लागि एक उत्कृष्ट संस्था र एक उत्कृष्ट परामर्श केन्द्र पनि हो expert education and visa service. Phone 056 595 205 र 595 206 एक्सपर्टमा फोन गरेर तपाईँ अस्ट्रेलिया जान चाहनुहुन्छ या तपाईँको आफ्नो आफन्तजन रिलेटिभ्सहरू जाँदै हुनुहुन्छ भने एकचोटि एक्सपर्टलाई चाहिँ अवश्य पनि सम्झनुहोला। त्यसै गरी बाई डोनर,
नवीन राज रुवालीजी आयो है।
घर होस् या अफिस, मिठो खानेकुराहरू मगाएर खानेको लागि बाई डोनरलाई अवश्य पनि सम्झनुहोला। 056 598 2025 है, 598 025मा फोन गरेर तपाईँले अर्डर गर्न सक्नुहुन्छ। बाइट डोनरलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्दछौँ। कालिका एफएम प्रालीको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा सञ्चालन भइरहेको कार्यक्रम कालिका क्विज टाइमलाई यति धेरै सपोर्ट गर्नुभएकोमा सम्पूर्ण स्पोन्सर्स र सम्पूर्ण हाम्रो भ्युवर्स, लिसनर्स सबैलाई धेरै धन्यवाद व्यक्त गर्दछौँ। हामीलाई कालिका एफएमको आधिकारिक फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ भने कालिका एचडीबाट पनि तपाईँले प्रत्यक्ष लाइभ हामीलाई हेर्न सक्नुहुन्छ र गेम खेलेर विनर बन्न सक्नुहुन्छ।
सृजना सिगदेलजी आयो है एनसी कार्ड।
हामीले अहिलेसम्म 6 जना विनर पाइसकेका छौँ। हिरालाल सापकोटा, विनय भट्टराई, सोमराज सिगदेल, समीर अहमद, नवीन राज रुवाली र सृजना सिगदेल। 5 जना विनरलाई हामीले 6 जनालाई पठायौँ।
छजना पठाइसक्यो।
ल ओके, 6 जनालाई नै पठाइसक्यौँ है हामीले। र अब हामी लाग्दैछौँ आजको कार्यक्रममा सातौँ नम्बरको प्रश्नतर्फ।
सातौँ नम्बरको प्रश्न हामी तपाईँहरूको माझमा राख्न गइरहेका छौँ र यो कार्यक्रममा सहभागी हुनुहुने सबै साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। र वार्षिक उत्सव थोरै कार्यक्रम भनौँ, यहाँ अलिकति यहाँ लोडिङ भइरहेछ,
यस वार्षिक उत्सवका धेरै कार्यक्रमहरू रहेका छन्। कालिका एफएमको लगभग धेरै कार्यक्रमहरू आयोजना गरिएको छ। कतिवटा कार्यक्रम सकिसक्यो, कतिवटा कार्यक्रम अझै पनि बाँकी रहेको छ। सो कालिका एफएमको बारेमा यहाँहरूलाई हामी थोरै जानकारी गराउँदै गर्छौँ।
अहिले गराउँछौँ। अब क्वेसन राखिहालौँ
ओके, फटाफट।
फटाफट। अब हामी प्रश्न राख्दैछौँ है, ध्यान दिएर सुन्नु होला है। अबको क्रममा प्रश्न रहेको छ, एन्टी रेबिज इन्जेक्सनको आविष्कार कसले गरेका हुन्? कमेन्ट गर्नुहोस् है त फटाफट।
एन्टी रेबिज इन्जेक्सनको आविष्कारकको नाम तपाईँले हामीलाई पठाउनु पर्यो।
पठाउनु पर्यो। यसको पनि सही जवाब आइसकेको छ। सही जवाब हो लुई पास्चर र सही जवाब दिने साथीहरू हुनुहुन्छ।
नम्बर 1 मा शेर्पा केसाङ, नम्बर 2 मा सुनिता लिम्बू, नम्बर 3 मा राम लामिछाने, नम्बर 5 मा सरोज सिगदेल र नम्बर 5 मा अदिति अधिकारी हुनुहुन्छ। र एउटा नम्बर यति बेला हामी निकाल्न गइरहेका छौँ र नम्बर रहेको छ 3, राम लामिछाने।
हामी निकाल्न गइरहेका छौँ। ओके, राम लामिछानेजी बधाई छ है। हामीलाई यो पेजमा मेसेज गर्नुहोला र अनि हामी त्यसपछि तपाईँलाई तपाईँको प्राइज पठाउनेछौँ। एनटिसी अथवा एनसेल भनेर चाहिँ मेसेज गर्नुहोला है। अब अर्को प्रश्न राखिहालौँ। अब आठौँ नम्बरको प्रश्न हामी तपाईँहरूको माझमा राख्न गइरहेका छौँ। आठौँ नम्बरको प्रश्न भने यस प्रकार रहेको छ, ओमानको राजधानी कहाँ हो? ओमान भन्ने देशको राजधानी कहाँ हो? कमेन्ट गर्नुहोस् है त। ओमानको राजधानी कहाँ हो?
ओके, यसको पनि जवाब आइसकेको छ। यसको सही जवाब हो मस्कट र सही जवाब दिने 5 जना हुनुहुन्छ। नाम भन न पहिला।
ए, नम्बर 1 मा हुनुहुन्छ राम लामिछाने, नम्बर 2 मा हुनुहुन्छ दीपक पराजुली, नम्बर 3 मा हुनुहुन्छ अदिति अधिकारी, नम्बर 4 मा हुनुहुन्छ दिपेश अर्याल र नम्बर 5 मा हुनुहुन्छ दीक्षा नेपाल है। अब एउटा नम्बर म यति बेला निकालिरहेको छु र नम्बर रहेको छ 4, दिपेश अर्याल।
आउँदैछ। ओके, दिपेश अर्यालजी, यहाँलाई धेरै धेरै बधाई छ। अब हामीलाई तपाईँले मेसेज गर्नुहोला एनटिसी अथवा एनसेल भनेर है,
अब हामी एउटा प्रश्न राख्छौँ र त्यसपछि हामी प्राइस यहाँहरूलाई रिचार्ज कार्ड यहाँहरूलाई सेन्ड गरिदिन्छौँ।
अनि प्राइस पठाउँछौँ है, सेन्ड गर्नेछौँ।
तर रिचार्ज कार्डमा चाहिँ हजुरले एनटिसी अथवा एनसेल चाहिँ लेख्नु होला है। मोबाइल नम्बर लेख्नुहुन्छ धेरै जसो साथीहरूले, एनटिसी एनसेल लेख्नु होला। अब लाग्दैछौँ हामी आजको कार्यक्रममा 9औं नम्बरको प्रश्नतर्फ।
प्रश्न रहेको छ, हिथ्रो विमानस्थल कुन ठाउँमा रहेको छ? हिथ्रो विमानस्थल कुन ठाउँमा रहेको छ? त्यो ठाउँको नाम चाहिँ तपाईँले हामीलाई कमेन्ट गर्नुहोस् है। देशको नाम होइन, ठाउँको नाम। ओके, सही जवाफ आइसकेको छ। यसको सही जवाफ हो लन्डन। र धेरै साथीहरूले देशको नाम लेखिरहनु भएको थियो, हामीले ठाउँको नाम भनेका थियौँ है। र अब हामी निकाल्दैछौँ एउटा, के अरे भन्दैछौँ पहिला 5 जना साथीहरूको नाम।
1 मा हुनुहुन्छ दीक्षा नेपाल, 2 मा हुनुहुन्छ नवीन राज रुवाली, 3 मा हुनुहुन्छ विक्रम शर्मा चापागाई, 4 मा हुनुहुन्छ प्रदीप अधिकारी र 5 मा हुनुहुन्छ मानवी दाहाल। 2 नवीन राज रुवाली।
नवीनजी त आज दुईचोटि हो।
यस
नवीनजी के हो ल, आज तपाईँको लक एकदम लागिरहेको जस्तो छ है। मेसेज गरिहाल्नु होला है। अब हामी प्राइज पठाउँदैछौँ 3 जना साथीहरूलाई।
हजुर, आजको 9 जना विजेता हामीले पाइसकेका छौँ र अन्तिम प्रश्न अझै पनि बाँकी रहेको छ। सो हामीसँगै रहनुहोला, अन्तिम प्रश्नको पनि जवाब दिनुहोला, विनर बन्नुहोला। आजको हाम्रो विनर हुनुहुन्छ हिरालाल सापकोटा, विनय भट्टराई, सोमराज सिगदेल, समीर अहमद, नवीन राज रुवाली, सृजना सिगदेल, राम लामिछाने, दिपेश अर्याल र नवीन राज रुवालीजी चाहिँ दुईचोटि विनर हुनुभयो है आज। साथीहरू, कार्यक्रमलाई यहाँसम्म लिएर आउनुको लागि हामीलाई एकदमै सपोर्ट गर्ने वैदिक आयुर्वेद सेवा प्रणाली रहेको छ, जहाँ तपाईँले दैनिक ओपिडी सेवा, दैनिक क्षारसूत्र सेवा, दैनिक फार्मेसी तथा ल्याब सेवा र दैनिक बिरामीहरूलाई रोग अनुसारको प्रशिक्षण सेवा पनि प्राप्त गर्न सक्नुहुनेछ। आयुर्वेदको दुनियाँमा एउटा फरक छुट्टै नाम बनाउन सफल वैदिक आयुर्वेद सेवा केन्द्र काठमाडौँमा पनि छ है साथीहरू। काठमाडौँ किर्तिपुरको ट्याङ्ला चोक र इटहरीमा पनि छ, धनगढा रोड हलगडा चोकमा रहेको छ, त्यहाँबाट पनि तपाईँले सेवा लिन सक्नुहुन्छ। त्यस्तै गरी expert education and visa service चितवनमा रहेको छ। एक्सपर्टको पनि एउटा छुट्टै नाम छ, एजुकेसन फिल्डमा चाहिँ एउटा छुट्टै नाम बनाउन सफल भएको छ होइन।
राम लामिछानेजी आयो है।
सामाजिक कार्यदेखि लिएर हरेक कार्यमा आफ्नो एउटा छुट्टै नाम बनाउन सफल, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया जाने साथीहरूले एकदमै सम्झन पर्ने नाम र सम्झिरहनु भएको नाम चाहिँ एक्सपर्ट हो। एक्सपर्ट एजुकेसन भिजा सर्भिसेसमा चाहिँ अवश्य पनि एकचोटि परामर्शको लागि चाहिँ जानुहोला। यदि तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ, तपाईँको कोही आफन्तजन रिलेटिभ्स जाँदै हुनुहुन्छ भने एकचोटि भए पनि एक्सपर्टमा चाहिँ पुगेर त्यहाँको परामर्श पनि धेरै ठुलो कुरा हुन्छ। सो परामर्शको लागि पनि एकचोटि एक्सपर्टमा चाहिँ जानको लागि हामी रिक्वेस्ट गर्न चाहन्छौँ। त्यस्तै गरी बाइट डोनर, अन्तर्राष्ट्रिय खानाको स्वादका लागि नेपालमै पहिलो स्वस्थ गुणस्तरीय र मिठो चिकन स्वर्मा कबाब, डोनर कबाब, फलाफल, ग्रिल तथा fried chicken, burger, fish, chips, sandwich र दम बिरयानी पाइने एक मात्र रेस्टुरेन्ट बाइक डोनर लाइन सुक नारायणगढमा रहेको छ।
दिपेश अर्यालजी तपाईँलाई पनि आयो र यहाँ एउटा मेसेज आएको रहेछ है। दिपेश कुमार जयसवालजीले पनि एनटिसी भन्नुभएको छ। दिपेश कुमार जयसवालजी तपाईँ विनर हुनुभएको छ नि, विनर हुनुभएको दिपेश अर्यालजी है। तपाईँ अलिकति कन्फ्युजन हुनु, उहाँले एनटिसी भनेर पठाइरहनु भएको रहेछ, विनर हुनुहुन्छ दिपेश अर्याल। दिपेशजीलाई मैले पठाइसकेँ है। अब यसपछि
नवीन राज रुवाली।
नवीन राज रुवाली, नवीनजी खै मेसेज गर्नुभएको छ नि तपाईँले? नवीनजी मेसेज गर्नु त छिटो, हामी एकैछिनमा पठाउनेछौँ है तपाईँलाई। अब लाग्दैछौँ आजको लागि 10औं नम्बरको प्रश्न।
10औं नम्बरको प्रश्नतर्फ।
ओके, आजको लागि अन्तिम प्रश्न, जो विनर बन्नुहुनेछ उहाँले छिटोभन्दा छिटो चाहिँ मेसेज गर्नुहोला है। आजको लागि अन्तिम प्रश्न रहेको छ, अमेरिकाको राष्ट्रिय खेल के हो, कुन हो? ल है त,
अमेरिकाको राष्ट्र खेलको बारेमा तपाईले हामीलाई भन्नु पर्यो नाम।
राष्ट्रिय खेल भन्नु पर्यो, कमेन्ट गर्नु पर्यो है। यसको सही जवाब आइसकेको छ। सही जवाफ हो बेसबल र बेसबल भनेर सही जवाब दिने साथीहरू हुनुहुन्छ।
नम्बर 1 मा राम लामिछाने, 2 मा समीर अहमद, 3 मा श्रेष्ठ विकी, 4 मा अर्जुन महतरा, 5 मा सुदीप बस्नेत।
नवीनजीको मेसेज आयो, म पठाउँदैछु है एनटिसीको कार्ड।
2 आज कति धेरै 2 परेको। समीर अहमदजी दुईचोटि हुनुभयो क्या अरे?
ओहो, दुईचोटि, एकचोटि हो होइन, दुईचोटि।
समीर अहमद होइन, एकचोटि हो। ए दुईचोटि, ओहो समीरजी पनि दुईचोटि विनर हुनुभयो। ल समीर अहमदजी फटाफट यहाँले विनर त भइसक्नु भएको छ, एनटिसी अथवा एनसी लेखेर चाहिँ छिटै पठाउनु होला। हामी एकदमै आतुर छौँ तपाईँलाई यो पठाउनको लागि। र हाम्रो सम्पूर्ण स्पोन्सर वैदिक आयुर्वेद सेवा प्रणाली, expert education and visa service Chitwan र बाइट डोनरलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यो कार्यक्रम असोज महिनाको 1 गतेबाट सुरु भएको हो र असोज महिनाको 20 गतेसम्म हामी आउनेछौँ।
नवीन राज रुवाली आयो है।
ठिक 6 बजे कालिका एफएमको आधिकारिक फेसबुक पेज तपाईँहरूले ओपन गर्नुहोला। अहिलेसम्म पक्कै पनि यहाँहरूले हामीलाई फलो त गरिसक्नु भएको छ होला। यदि कोही साथी हुनुहुन्छ फलो गर्नुभएको छ नभने पेजलाई लाइक र फलो गर्नुहोला। कालिका एफएमको हरेक सूचना, मनोरञ्जनात्मक कार्यक्रमहरूको बारेमा यहाँले सजिलैसँग जानकारी लिन सक्नुहुनेछ। हाम्रो सम्पूर्ण स्पोन्सर्सलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र कालिका एफएमको वार्षिक उत्सवका कार्यक्रमको बारेमा पनि यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेर्ने, सपोर्ट गर्ने, साथ दिने, कालिका एफएमलाई यति धेरै माया गर्ने हाम्रो सम्पूर्ण आदरणीय दर्शक श्रोतालाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र हाम्रो हरेक काममा यहाँहरूको जुन साथ, सपोर्ट, सहयोग पाएका छौँ त्यो पनि एकदमै अमूल्य छ हाम्रो लागि। त्यसैले सधैँभरि सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। र अहिलेसम्म जो जो साथीले हाम्रो पेजलाई लाइक, फलो गर्नुभएको छैन, छिटोभन्दा छिटो आधिकारिक फेसबुक पेज कालिका एफएमको यो पेजलाई पनि लाइक फलो गर्नुहोला। यो पेजबाट तपाईँले सूचना, सङ्गीत अनि मनोरञ्जन एकैसाथ प्राप्त गर्न सक्नुहुनेछ।
समीर अहमदजी तपाईँलाई नै आयो है। ओके, फाइनली कार्यक्रमबाट छुट्टिने तर्खरमा छौँ। यति जसमा हामीसँग गेम खेल्नुहुने सबै साथीलाई धन्यवाद। कन्ट्रोल रुमबाट एमसिआरमा साथ दिने शर्मिला, सविता र सुरजलाई धन्यवाद दिँदै एक्सपर्ट कालिका क्विज टाइम।